म त खाला छिमी त्यहाँ।
एके टङ्गा।
बाटोमा एउटा सर्प देखेको थिएँ मैले। ट्रक फसेको छ यता चाहिँ। नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। सुरु गर्न जाँदैछु मेरो दिनको कहानी। आज चाहिँ मेरो गाउँमा अन्तिम दिन, हल्का सहयोग पनि गर्न पाएँ बाजे बोजूहरूलाई। यहाँ चाहिँ स्याउ छ बोजूले दिनुभएको, बोजू नै आउनुभयो। भ्लग अपलोड गरौँ कि भनेको डाटै छैन। पसलमा नानी हुनुहुन्छ कि हुन्न हेर्नु पर्ला। पसलमा नानी हुनुहुन्न रहेछ। आज भ्लग अपलोड गर्न पर्दैन जस्तो छ म। अनि बोजू यहाँ के गर्दै हुनुहुन्छ बोजू?
मकै उठाएको।
तल जानुभन्दा अगाडि यो दुइटा घाँस फुराएर जानु। हल्का बोजूलाई सघाउँछु अब म। पुच्छर भएको चाहिँ बान्नुहुन्छ बोजू, नभएको हाल्ने। यसमा छैन पुच्छर। देब्रे यसो क्यामेरा सामान त सही आउने रहेछ, पुरै तलदेखि माथिसम्म आउने रहेछ होइन। दाहिने हातले सामान त यस्तो हुन्छ है। अझ मकै सकिन लाग्छ। बोजूले हो सब गर्नुभयो काम, मैले त केही नै गरेको छैन। पछि यसको मकै भात खानुपर्ने हुन्छ। सिस्नो ढेँडो मकै दामी दामी भ्लगहरू लिएर आउँछु म बिस्तारै। हुन्छ कुखुराले खान्छ के यसरी फालिदिन्छु
नफाल्ने, यहीँ राख्ने, आउँछ।
म। अब यो घाँस बाहिर बोकेर जानु लाग्यो। अब अहिले यस्तो मजासँग घाम लागिरहेछ होइन, कतिखेर चाहिँ पानी पर्छ थाहा हुन्छ। यो करेलाहरू बजे करेला पाकेको छैन त बजे?
करेला फलेको छैन, अब फल्छ भर्खर।
फलेको छैन है। एक बारी मैले यहाँ बिसायो, अब फेरि लिन जानुपर्ने हुन्छ। यो नाम्लो चाहिँ निकाल्छु म। अब पनि नाम्लो लिएर जान्छु म फेरि घाँस लिनलाई। तल गएर एकछिन रेस्ट गर्छु 10 मिनट जति, अनि फेरि आउँछु घाँस लिएर। कस्तो त अड्की एक्सर्साइज गरे जस्तो हुन्छ यस्तो घाँसहरू बोक्दा चाहिँ सही लाग्छ मलाई घाँस बोक्नु। बोजू यहाँ झारा उखाल्दै हुनुहुन्छ, अनि एकछिनमा फेरि मिलाउनु हुन्छ नाम्लो, अनि बोकेर जान्छु म अर्को भारी। त्यही चाहिँ हो। बोजूको गालामा चाहिँ पाती लागेको थियो होइन। बोजू चाहिँ अब आलु पकाउनु हुन्छ अरे अब, अनि आलु खाएर झर्छु म चाहिँ तल। बोजू चाहिँ एकदम इनोसेन्ट हुनुहुन्छ होइन, उहाँलाई थाहा नै हुन्न कि कहिले काहीँ त मैले खिचिरहेको छ भन्दा। स्विट हुनुहुन्छ बोजू चाहिँ एकदमै। बोजू र म चाहिँ अब नस्पति खान लाग्यो। बोजूले काट्नु भयो नस्पति। पानी पर्न लाग्यो। म चाहिँ अलि बनझ्याङ्ग्रे जस्तो देखिहाल्यो कपाल, बनझ्याङ्ग्री हो नि त। पानी ठुलो पर्न लाग्यो, सुरुङबाट आउँदैछ पानी। गाउँ खर्न लैदिउँ म त्यो पछि घाँस लिएर जान्छु म। बज्यैले बुन्नुभएको रेनकोट चिबोडेर गयो होइन, रेनकोट जस्तो भएको छ यो चाहिँ। घाँस पुऱ्याएर नै आइसक्यो। अब चाहिँ नस्पति खान लाग्यो। पानी पर्न लाग्यो। भ्लग अपलोडिङ हुँदैछ। फाइनली मेरो भ्लग चाहिँ अपलोड भयो, तर चार्ज चाहिँ सकिन लाग्यो होइन, जम्मा 1% छ। अनि अब चाहिँ म आलु खान लाग्यो। आलु चाहिँ यता छ होइन। बेडमा चाहिँ तन्ना छैन, मैले तन्ना निकालेर कुनामा राखिदिएको, यत्तिकै 10 10 मात्रै सुतेको म चाहिँ। अब चाहिँ चार्जमा राख्छु फोन, बल्ल 1% छ चार्ज।
बाटोतिर क्या अर्कोले जे दिए पनि नखानु भने क्या, मिठाई दिए नि आफ्नो मान्छेले दिए मात्रै खाने हो, कपडा बेच्नेहरूले दियो भने नखानु भने क्या।
किन त बजे?
लाटो हुन्छ अरे अनि लान्छ अरे के, कता भोक किडनी पनि झिक्छ अरे लाटो भएपछि क्या। उसले त्यसो गरेर मिठाईहरू खानेकुरो दिन्छ अरे के, त्यसो भएर नखा भने के।
हजुर, अन्जान व्यक्तिमाथि चाहिँ भरोसा नगर्नु होला है बजे।
अँ, भरोसा नगर। बहिनीलाई पनि त्यसै भन्नु माथि।
बहिनीले हेर्छ भिडियो, सुन्यो होला नि बहिनी होइन?
हेर्नु कसले नै सुने
निलाम, निलाम इच्छा कुसुम सबलाई भने आयो चाहिँ मम मम्से सबलाई, मलाई नि अजयलाई नि है।
कसले? अँ अँ, सबलाई नि। एकदम उता अलि टाढै छ अर्को बहिनीहरू बहिनी बात बाबा
आप त हेर्नु आपसमा प्रैना भाइ
प्रैना भाइ बहिनीहरू यिनीहरूलाई पो त डर छ, सानोहरूलाई के। तिमीहरू नि तिमी पनि कस्तो कस्तो छ कि जम्मैलाई भन्नु है।
ल ल
अस्पतालतिर जाँदा पनि त्यो अलि बुढो बुढोहरू छ भन्दा त्यसरी लान्छ अरे, अनि किडनी झिक्छ अरे, त्यसो पो भने त अहिले त।
समाचारतिर।
अँ, मोबाइलतिर पनि देखाएको अरे, मैले ल्याउने भने कि यसरी हेरौँ न भन्नु केही नभन्नु, नबोलिकन हिँड्नु।
ल ल बजे
ठुइँ ठुइँ हिँड बाटोतिर। छिटो जानु पर्ला है, भोलि बिहान कि जानु पर्यो कि अहिले त रात पर्यो, कसो गर्ने?
जानु पर्ला नि अब बजे।
बाटोतिर तर्साउँछ अरे के, चाँडै जानु पर्ला भनेको के।
ल जान्छ त।
बहिनी त भङ्बा मलाई भङ्बा
ल ल ल ल ल ल
नो यो खाना हो मलाई मिमी।
ल ल म त फ्यालो छिमी त्यहाँ।
एके टङ्गा
म त फ्यालो छिमी। खजु टङ्ग
टङ्गा म हुँदै ल
खजु
टङ्गा पिन्नु हुँदै ठन्डै तजी
मम्नु थनु यहाँ मम थगो उँसी पिन्दिला।
हुन्छ अबुरे
आबुर मम थन। ल निज है त फेरि च्यार्या हो त म अब
त पनि फेरि आखे त कानी हो रोजी आखे मर्ने भयो
न त ने हो नासे फेरि
यो आसे। अनि फेरि कसले यो खोल्छ यो त मर्ने भयो भने चुकङै जाति तुजी रेनै लदोजी
मम कङ जाति भयो।
निजे म।
ल, ल। भिडियोहरू गरेर नबस् के बाटोतिर, रात परिसक्यो। सुरु सुरु
जाऊ। ल, ल, बजे, हुन्छ।
ल।
4:30 जति बजेछ, अनि म चाहिँ गाउँको सम्झना लिएर तल घर जाँदैछु। अस्ति पल्ट म गाउँबाट तल झर्ने बेला होइन, बाटोमा एउटा सर्प देखेको थिएँ मैले। सर्प यत्तिकै होइन, चल्नै पनि चलेन होइन। अनि 30 मिनट जति त म त्यही ठाउँमा बसिरहेको थिएँ कि यो सर्प जिउँदै छ कि होइन, के छ हो होइन, मरेको हो के हो, के हो होइन, अत्तोपत्तो भएन नि त। अनि ढुङ्गा टिपी हान्यो, निशाना लागेन। फेरि अर्को पनि टिपी हान्यो, निशाना लागेन, कति पनि लागेन। 10 चोटि जति हान्यो होला मैले, एकचोटि पनि लागेन के। लामो लामो घोचाले नै हान्यो, निशाना लागेन। अनि पछि त्यहाँदेखि लामो एउटा लौरो ल्याएर होइन, अनि लौरोले यस्तोरी होइन, त्यो सर्प भन्दा जस्तो त्यो इक्जाम्पल, त्यहाँबाट त्यो सर्पलाई होइन यस्तोरी धकेल्दै अनि उता मुनि पुऱ्याइदिएँ, तल्लै जङ्गलतिर पुऱ्याइदिएँ होइन। अनि त्यहाँबाट चाहिँ तुफान छिटो ए भागिदिएको। आज चाहिँ सर्प नदेखोस् त्यही हो, सर्प मात्र होइन केही पनि नदेखोस् आज चाहिँ बाटोमा, जनावरहरू, जनावर सर्प वर्प होइन। अब चाहिँ म जाँदा 5 बज्न लागिसक्यो। बाजे चाहिँ यहीँ थकाइ मार्दै बसिरहनुहुन्थ्यो होइन, भैँसीहरू चाहिँ चरिरहन्थ्यो। अनि आज चाहिँ बाजे माथितिर जानुभयो होला सायद भैँसी चराउन, त्यही भएर बाजेसँग भेट भएन यहाँ होइन। बाटो यस्तो झाडी झाडी, आमा, घाँसै घाँस छ भने हेर्ने बेला नि सर्प हिँड्ने बाटो जस्तो के। बाटो त जङ्गलै भइसकेको छ, थेट। यस्तो जङ्गल बाटो, आमामामा। सागर वर्गीय ए पहाडी ठन्डी सी हवा तू, मेहारा तू, तू, दिल तू, जाँ तू, दर्द दी दवा तू, जब तक मैं जीना तेरे जीने दी वजह तू। लिरिक्स नै आएन, पसिना त खतरा आयो, खतरा पसिना आएको छ, मजा आएन। यता माथि गुफा जस्तो रहेछ। ए पहाडी ठन्डी सी हवा तू, मेहारा इधर तू, हे दिल तू, जाँ तू, दर्द दी दवा तू, जब तक मैं जीना तेरे जीने दी वजह तू। मजा आएको छ गीत सुन्दै हिँड्नको लागि। दामी दामी। सागर वर्गिया तेरी अखियाँ, सूरज वर्गा निख तेरा, जुल्फ। दिल करता है कि तुझे करूँ करीब इतना कि तेरी सांसों में घुल जाने को ये दिल करता है। ए पहाड़ ती ठन्डी हवा तू। अब चाहिँ म गीत गाउँदिनँ। ट्रक फसेको छ यता चाहिँ, यता नि ढल बन्न लागेको रहेछ। म चाहिँ तल घर पुगिसक्यो अनि भर्खरै नुहाइधुवाइ गरेको, कस्तो आनन्द आएको छ होइन, शीतल भएको छ। अनि अब भ्लग चाहिँ आजको लागि चाहिँ यति नै। Thanks for watching, peace.